भाग १ - उठान। यस अन्तर्गत सानाको संसारमा र यी हुन् बालबालिका। र पहिले सानाको संसारमा। 2070 साल असारतिरको कुरा हो। त्यति बेला म पुस्तक एम्बुसमा 6 वर्ष लेख्दै थिएँ। पहिलो पुस्तक भएकाले त्यसले मलाई रिङ्गाइदिन्थ्यो बेला बेला। प्रकाशक को होलान्, कसरी छापिदेलान्, कसरी वितरण गरिदेलान्, पाठकले कतिको मन पराउने हुन्, यस्ता अनेक प्रश्नले जेलिएको थिएँ। किताब लेखिरहेको बेला रामेछापमा पढाउने माधव सयपत्री कान्तिपुर पब्लिकेसन्सको कार्यालय आए। चिनजान गरियो, धेरै बेर भए अनौपचारिक कुराकानी। गुनासाका पोका बोकेर आएका रहेछन् उनी। बाल साहित्यलाई साहित्यै मान्दैनन्। पहिलो गुनासो पोखे। बाल साहित्यलाई नमानेपछि बाल साहित्यकारलाई साहित्यकार मान्ने कुरै भएन। त्यति बेला उनका कुरालाई खासै वास्ता गरिनँ। त्यो कुराले मलाई छोएन, किनभने बालबालिका मेरो सरोकारको विषय नै होइन जस्तो लाग्थ्यो त्यति बेला। कुनै दिन बालबालिका मेरो क्षेत्र होला र यही क्षेत्रमा केन्द्रित भएर लेखिएला भन्ने सोचेकै थिइनँ। एम्बुसमा 6 वर्ष लेखेको 6 महिनापछि कान्तिपुर दैनिकको साप्ताहिक बाल कोसेली कोपिला संयोजन र सम्पादन गर्ने जिम्मेवारी पाएँ। बालबालिका विषयमा धेरै लेखेको अनुभव थिएन, बेला बेला लेख्थेँ, तर बालबालिका विषय खोजी खोजी लेखेको होइन। त्यसअघि हिँड्दै गर्दा देखेका विषय लेखिन्थ्यो। अब कोपिलाको जिम्मेवारी पाएपछि मैले खोजी खोजी लेख्न सुरु गरेँ। मैले संयोजन गरेर डेस्कमै बस्दा पनि हुन्थ्यो, तैपनि मेरो मनले मानेन। अब म बालबालिका केन्द्रित साना साना कार्यक्रममा जान थालेँ। ती कार्यक्रममा जानु भनेको बालबालिकालाई भेट्नु थियो। बालबालिका क्षेत्रमा क्रियाशील हुनेहरूसँग भलाकुसारी गर्ने मौका थियो। अनेक कोणबाट बालबालिका बुझ्ने मौका थियो। धेरै ठाउँ गएँ, बालबालिकाका गतिविधि बुझेँ। कतिपय गतिविधि कोपिलामा छाप्थेँ। कोपिलामा छापिएकोमा खुसी हुने कमै भेट्थेँ। उनीहरू भन्थे कान्तिपुर दैनिकमा छाप्न पाए हुन्थ्यो। उनीहरू कोपिला कान्तिपुरको सिपलमेन्ट हो भन्ने हेक्का राख्दैनथे। कान्तिपुरसँग कोपिला पनि जान्छ र राम्रो विषय छ भने कोपिला पनि पढ्छन् पाठकले भन्ने विश्वास थिएन अधिकांशलाई, किनभने कोपिला आउन साथ यो तिमीहरूको पत्रिका हो भनेर सुरुमै बालबालिकालाई पत्रिका सार्ने प्रवृत्ति अधिकांश पाठकमा छ। मलाई अब सयपत्रीले भनेको कुरा खत पर्न थाल्यो। मैले बुझ्दै गएँ, बालबालिकालाई हेर्ने हाम्रो दृष्टिकोण झल्कन्छ कोपिलामा छापिएको समाचार चित्त नबुझ्नुमा। बालबालिकालाई माया नगर्ने को होला? जसले पनि गर्छ। महत्त्व कसले नदेला? दिन्छ। अभिभावकको मान्यता फेरिँदै गएको छ। अभिभावक घाँस कटाएर भए पनि राम्रो स्कुल पढाउन खोज्छन्। सक्नेले विदेशै लगेर पढाउँछन्। केही वर्ष निजी स्कुलले स्वदेशमै तुलनात्मक रूपमा राम्रो शिक्षा दिइरहेका छन्। निजी स्कुलले गर्दा स्कुल तहको शिक्षाको लागि पनि विदेश जाने प्रवृत्तिमा कमी आएको छ। हामी यति महत्त्व दिन्छौँ आफ्ना बालबालिकालाई, महत्त्व दिएर पनि हामी हेप्दा रहेछौँ। सानो त हो नि भनेर उसलाई महत्त्व दिए पनि उसका कुरालाई चाहिँ महत्त्व दिँदा रहेनछौँ। बालबालिकाको लेख रचनालाई महत्त्व नदिनु त्यही मनोविज्ञानले काम गरेको छ। किन महत्त्व दिइएन? हामी गुनासो मात्रै बढी गर्छौँ, किन यस्तो भएन भनेर बहस गर्दैनौँ। विषय राम्रोसँग उठाउने हो भने बालबालिकाका विषय झन् खोजी खोजी पढिन्छन्। बालबालिकाको विषय भन्दै इन्टरनेटमा मात्रै खोजेर छाप्ने हो भने त किन पढ्ने हाम्रो लेख? इन्टरनेटमै पाइन्छ भने पैसा तिरी तिरी किन पढ्ने हाम्रा लेख? किन पढ्ने हाम्रा किताब? नयाँ र रोचक विषय भए कोपिलामा छापे पनि पढ्छन्, कान्तिपुरमा छापे पनि पढ्छन्, पुस्तकै छापे पनि पढ्छन्। नयाँ विषय कहाँ छ? हाम्रै समाजमा छ। नयाँ विषय लेखेपछि लेख्ने शैली पनि नयाँ हुन्छ। आफ्ना विषय लेखेपछि पत्रिका पनि आफ्नै हो भन्ठान्छन् पाठकले, किताब पनि आफ्नै ठान्छन्। समाजमा गयो भने नयाँ नयाँ विषय भेटिन्छन्। कोठामा बसेर सिर्जना गर्ने अनि पढिदिएन भनेर गुनासो गर्ने। समाजले के खोजेको छ यो बुझ्न समाजको मनोविज्ञान बुझ्नुपर्छ। समाजको मनोविज्ञान बुझ्न समाजमै जानुपर्छ। म यही विश्वासले काम गर्छु। मैले बालबालिका विषय कसरी ठुलाका लागि पनि रोचक बनाउने भनेर आफ्नो बुद्धिले भ्याएसम्म मेहनत गरेँ। कान्तिपुर कोपिला सुरु भएको 2057 सालमा हो। त्यतिबेला कान्तिपुर दैनिकका सम्पादक युवराज घिमिरे थिए। मूलधारका पत्रिकाले यसरी बालबालिकाको सप्लिमेन्ट निकालेको नै कान्तिपुरले हो। गोरखापत्रले मुना निकाल्छ, तर त्यो किनेर पढ्नुपर्छ। किन्नै नपर्ने गरी बालबालिकाको पत्रिका निकालेको जस कान्तिपुरलाई जान्छ। कान्तिपुर बालबालिकाप्रति कति संवेदनशील छ भन्ने नमुना हो कोपिलाको प्रकाशन। कान्तिपुरपछि अरू पत्रिकाले पनि बालबालिका केन्द्रित भएर परिशिष्टाङ्क निकालिरहेका छन्। अहिले बजारमा देखिने मूलधारका दैनिक पत्रिकाले कुनै न कुनै रूपमा बालबालिकाको लागि पेज छुट्याएका छन्। टिभी हेर्न मजा, रेडियो सुन्न मजा र पत्रिका पढ्न मजा। पत्रिका भनेको पढ्ने नै हो, ज्ञानका कुरा सिकाउने नै हो। मैले यही मान्यताले काम गरेँ। समाजमा धनी छन्, गरिब छन्, त्यही भएर समाज वर्गीय छ भनिएको हो। समाज वर्गविहीन बन्नै सक्दैन। संसारभरिको समाजको चरित्र यही हो, तर वर्गीय दूरी घटाउन सकिन्छ। वर्गीय दूरी घटाउने भनेको कमजोरको अवस्था माथि पुर्याएर हो, बलियो वर्गलाई तल झारेर होइन। कमजोर अवस्थाकालाई माथि उठाउन हामीले के कर्म गरिराखेका छौँ, यो महत्त्वपूर्ण सवाल हो। वर्गीय भए पनि वर्गीय खाडल कसरी पुर्दै जाने भन्ने हो, तर हामीले खाडल बढाएका छौँ कि घटाएका छौँ, यो खाडल नाप्न हिँडेको हुँ म। खाडल राम्रै गरी देखियो।
केही निजी स्कुलले सरकारीको तुलनामा गुणस्तरीय शिक्षा दिएका छन्। केही स्कुल बाहेक अधिकांश सरकारीमा शिक्षा कमजोर छ। निजी क्षेत्रबाट आएकासँग सरकारी क्षेत्रबाट उत्पादन भएका जनशक्तिले प्रतिस्पर्धा गरिरहनु परेको छ, अझै गर्नुपर्नेछ। यो युग प्रतिस्पर्धाको, प्रतिस्पर्धा भएकैले चुनौतीपूर्ण युग हो यो। उच्च शिक्षाको लागि प्रतिस्पर्धा गर्नुपर्छ, पढाइसकेपछि रोजगारीको लागि पनि प्रतिस्पर्धा गर्नुपर्छ। कमजोरलाई बलियोसँग प्रतिस्पर्धा गराएपछि के हुन्छ? यसको सोझो उत्तर हो, जित्न सक्दैन। नजितेपछि के हुन्छ? पराजित मानसिकता विकसित हुन्छ। पराजित मानसिकताले फ्रस्ट्रेसन बढाउँछ। फ्रस्ट्रेसनले मान्छेको सृजनशीलता नष्ट हुँदै जान्छ। जित्नेको उच्च शिक्षा पनि राम्रो हुन्छ। राम्रो पढेर ऊ विकसित देशमा जान्छ, त्यहीँ बस्छ, त्यहीँको नागरिकता लिन्छ। यो प्रवृत्ति बढिरहेको छ। कमजोर जनशक्ति यहीँ बस्छ, बेरोजगार हुन्छ, यहाँ पनि राम्रो श्रम गर्दैन, देशभित्र सम्भावना खोज्दैन, किनभने उसको सृजनशीलता घटेको हुन्छ। जस्तो जनशक्ति कि देशमै हल्लिएर बस्छ, यस्तो जनशक्ति कि देशमै हल्लिएर बस्छ वा श्रम गर्न खाडीतिर जान्छ। अहिले हामी यही अवस्थाबाट गुज्रिरहेका छौँ। यो अवस्थाबाट कसरी मुक्ति पाउने? बालबालिका भोलिका लागि जग हुन्। जग बलियो भए घर बलियो हुन्छ भन्ने हाम्रो भनाइ नै छ। हामीले जग कस्तो हालेका छौँ, यो महत्त्वपूर्ण सवाल हो। नागरिक बलियो बनाउने सिकाइले हो, सिकाउने शिक्षा पद्धतिले हो, शिक्षा शैलीले हो। हामीले कस्तो शिक्षा दिएका छौँ? अहिलेको शिक्षा अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्ने हुनैपर्छ। त्यस्तो शिक्षा दिएका छौँ कि छैनौँ? दिएका छैनौँ भने कसरी दिन सकिन्छ? यो बहसको विषय हो। अभिभावक जागरुक हुँदैछन्, पढाउनुपर्छ भन्ने चेतना बढ्दै गएको छ। घाँस काटेर भए पनि राम्रो शिक्षा दिनुपर्छ भनेर महँगा स्कुल पठाउन थालेका छन्। सरकारले शिक्षामा ठूलो लगानी गरेको छ। संविधानमा मौलिक हक लेखिएको छ। शिक्षा मौलिक हक भनेको कसैले खोस्न नसकिने हक हो। मौलिक हक प्रदान गर्नु राज्यको कर्तव्य हो, तर यो हक पूरा गर्नबाट राज्य चुकेको छ। हरेक वर्ष कुल बजेटको झन्डै 15 देखि 20% शिक्षामा खर्च हुँदै आएको छ, तर शिक्षामा गरिएको लगानी समानुपातिक र न्यायपूर्ण नभएको गुनासो बढिरहेको छ। समानुपातिक र न्यायपूर्ण कसरी बनाउने? यसका लागि शिक्षामा देखिएको खाडल पुर्नुपर्छ। खाडल पुर्न पहिला खाडल देख्नु पर्यो, खाडलको साइज पत्ता लगाउनु पर्यो, खाडल छ भनेर महसुस हुनु पर्यो। म यही खाडल हेर्न ठाउँ ठाउँ गएँ। म कहिले सहर गएँ, सहरी बालबालिका भेटेँ, गाउँ गएँ, गाउँले बालबालिका भेटेँ, सरकारी स्कुल गएँ, निजी स्कुल पनि गएँ। सरकारीमा पनि गाउँको स्कुल हेरेँ, सहरको स्कुल हेरेँ, धनीका छोराछोरी भेटेँ, गरिबका छोराछोरी पनि भेटेँ। सरकारीमा पनि गाउँको र सहरको अवस्था हेरेँ। गाउँ र सहरको सरकारीमा फरक छ। कस्तो फरक छ? एउटा उदाहरण हेरौँ। एउटा स्कुलमा बालबालिकाले खाना पकाए, फुड फेस्टिभल आयोजना गरे, मोमो चाउमिन जस्ता खानेकुरा पकाए। आफ्ना छोराछोरीले पकाएको हेर्न अभिभावक आए, पकाएको हेरे, चाखे पनि। हाम्रा बाबु नानीले पनि पकाउन जानेछन् भनेर दङदास देखिए। कति राम्रो समाचार। त्यसको अघिल्लो दिन म एउटा सरकारी स्कुलमा थिएँ। त्यहाँ पढ्ने अधिकांश श्रमिक विद्यार्थी रहेछन्। सधैँ बिहान बेलुका भात पकाउँछन्, भाँडा माझ्छन्, घर सफा गर्छन्, पानी भर्छन्, सबै काम गर्छन् अनि स्कुल जान्छन्। कति मार्मिक समाचार। यही सहरमा यत्रो खाडल छ। कोही खाना बनायो भनेर छक्क पर्ने अभिभावक पनि यहीँ छन्। सधैँ खाना बनाएर घरको सबै काम भ्याएर स्कुल जाने वर्ग पनि यहीँ छन्। यो युग प्रविधिको हो। जो प्रविधि जान्दछ उही अगाडि बढ्छ। अहिले संसारभर देखेको प्रवृत्ति यही हो। यो तथ्य हामी मध्ये धेरैलाई थाहा छ, किनकि निजी क्षेत्रलाई थाहा छ, सरकारी क्षेत्रलाई पनि थाहा छ। त्यही भएर कम्प्युटर शिक्षा अनिवार्य गरिएको छ सामुदायिक स्कुलमा पनि। निजीले त प्रविधिमा आधारित भएर शिक्षा दिइरहेकै छन्। सरकारी स्तरका केही स्कुलमा जाँदा दुई चारवटा बिग्रिएका कम्प्युटर राखिएका देखिन्छन्। कम्प्युटर चलाउनै पाइँदैन। तिनले कसरी प्रविधि पढ्नु, कसरी सिक्नु? मैले यस्ता स्कुल अध्ययन गरेँ। अर्को दिन म विद्यार्थीले गरेको आइसिटी सम्मेलनमा सहभागी भएँ। कहीँ कम्प्युटर देख्न पाउनु छैन। कोही स्कुलमा विद्यार्थी आइसिटी सम्मेलन गर्ने भइसके। प्रविधि जानेको विद्यार्थी र नजानेको विद्यार्थी उत्पादन गरिरहेका छौँ हामी। कस्तो खाडल! जीव बुझे ब्रह्म बुझिन्छ, उपनिषद भन्छ। नमुना हेरेर पुरै विषय बुझिन्छ। अनुसन्धान सिद्धान्त यही भन्छ। अर्थात् सीता छामेर कसौडीको भात कस्तो छ भनेर अनुमान लगाउन सकिन्छ। मैले पनि केही नमुना हेरेको छु। यसको आधारमा हाम्रो समाज कता गइरहेको छ भनेर अनुमान लगाउन सकिन्छ। जस्तो कर्म गर्यो त्यस्तै फल पाइने हो। जे रोप्यो त्यही फल्ने हो। भोलि कस्तो नागरिक बनाउने, आज बालबालिकामा हाम्रो लगानी कस्तो गरेका छौँ त्यही अनुसार भोलि निर्धारण हुने हो। हाम्रो समाज कता गइरहेको छ यो थाहा पाउन आज हाम्रा बालबालिकाको अवस्था कस्तो छ भनेर हेर्नुपर्छ। त्यो हेर्न बालबालिका बीचमा जानुपर्ने हुन्छ। हामीले भोलिको लागि कस्तो जनशक्ति उत्पादन गरिरहेका छौँ, यो प्रश्न पेचिलो छ। हामीले 2052देखि 2063 सालसम्म माओवादी जनयुद्ध भोग्यौँ। युद्धको बेला सबैभन्दा पीडित महिला र बालबालिका भएको मैले देखेँ। त्यस यता ठुला प्राकृतिक विपत्ति आए। तराईमा हरेक वर्ष जसो बाढीले सताउँछ, त्यहाँ पनि बालबालिकै पीडित हुने गर्छन्। 2072 वैशाख 12 गते ठुलो भुइँचालो गयो। त्यस यता लगातार पराकम्पन गए।
त्यसमा पनि बालबालिकै बढी पीडित भए। 2072 असोज 3 गते संविधान सभाले संविधान जारी गर्यो। त्यसको भोलिपल्टै भारतले नाकाबन्दी लगाइदियो। गाडी चलाउने इन्धनको अभावले स्कुल बन्द भए। यसले पनि बालबालिकै बढी पीडित बने। सरकारी स्कुलमा 85% विद्यार्थी पढ्ने गरेको तथ्याङ्क छ, तर ती स्कुलको हालत कस्तो छ? अधिकांश यस्ता स्कुल गरिब पढ्ने स्कुलमा परिणत हुँदै गएका छन्। गाउँका स्कुल गरिब पढ्ने स्कुलमा परिणत हुँदै गएका छन्। सहरको सरकारी स्कुल चाहिँ श्रमिक पढ्ने स्कुलमा परिणत हुँदै गएका छन्। हुने खानेको लागि एक किसिमको शिक्षा र हुँदा खानेको लागि अर्कै किसिमको शिक्षा दिइरहेका छौँ हामी। यो अवस्था कसरी अन्त्य गर्ने? विशेष हेरचाह गर्नुपर्ने वर्ग हो बालबालिका। मनोवैज्ञानिकका भनाइमा शारीरिक, बौद्धिक, सामाजिक र संवेदनात्मक गरी बालबालिकाको विकासका चार पक्ष हुन्छन्। यी चार पक्षको राम्रो गरी विकास गर्न सकियो भने मात्रै बालापन राम्रो हुन्छ। बुझ्दै जाने, सिक्दै जाने, अभ्यास गर्दै जाने र त्यसलाई व्यवहारमा उतार्दै जाने प्रक्रिया बालबालिकामा चलिरहन्छ। यस्तो प्रक्रिया अनुसार सिक्ने वातावरण पाएको छ कि छैन, हामीले हेर्नुपर्ने यहीँनिर हो। बालबालिकाको सामाजिकरण गर्नु नै उसको समग्र विकास हो। बालापन राम्रो बितेमा मात्रै ऊ भोलि असल नागरिक भएर निस्कनेछ। त्यही भएर बालबालिकाको समग्र विकासमा ध्यान दिनुपर्छ भनेर बहस चलेको छ। भोलि कस्तो बनाउने भनेर योजना बनाउने हो भने बालबालिकामै लगानी गर्नुपर्छ। भोलि कस्तो बनाउने यसको निर्धारण गर्न आज हामीले उसलाई के कस्तो वातावरण हुर्कायौँ, के सिकायौँ र कस्तो संस्कार दियौँ भन्नेमा भर पर्छ। यही मान्यता लिएर मैले हरेक विषयलाई सानाको आँखाबाट हेरेँ। आज हामीले खाडल गहिराउने खालको कर्म गरिरहेका रहेछौँ, किनभने जहाँ गए खाडलै देखेँ। यस्तै खाडलै खाडलका विषयवस्तु उनिएका छन् पुस्तकमा।